नमस्ते मेरा सम्पूर्ण श्रोता महानुभावहरू, मेरा दर्शकवृन्दहरू। फेरि पनि म मेरो युट्युब च्यानल नयाँ बिहान नयाँ कवितामा अर्को कविता लिएर फेरि पनि उपस्थित छु। आशा छ हजुरहरूलाई यो कविता अवश्य पनि मनपर्छ। मेरो कविताको शीर्षक छ बाउ। बाउमाथि लेखेको कविता हो, किनभने थुप्रैले आमालाई मात्रै स्थान दिइरहेको हुन्छ है, तर मैले बाउलाई एउटा आधार बनाएर यो कविता लेखेको छु। आशा छ हजुरहरूलाई अवश्य अवश्य पनि मनपर्छ। कविताको शीर्षक छ बाउ। बाउ परिवारको पेट हो, बाउ परिवारको पेट हो, जसले आफू भोको बसेर पनि परिवारको पेट भर्छन्। बाउ परिवारको पेट हो, जसले आफू भोको बसेर पनि परिवारको पेट भर्छन्। मैले जन्म लिएपछि बाउको अनुहारमा मुस्कान आएको हो। मैले जन्म लिएपछि बाउको अनुहारमा मुस्कान आएको हो। बाउको काँध हल्का भएको हो, लामो निन्द्रा पनि निदाएको हो त्यस रात बाउ। मैले जन्म लिएपछि बाउको अनुहारमा मुस्कान आएको हो, बाउको काँध हल्का भएको हो, लामो निन्द्रा पनि निदाएको हो त्यस रात बाउ। जब म टुकुल टुकुल हिँड्ने भए, जब म टुकुल टुकुल हिँड्ने भए बाउको सपनाहरू फुलेको थियो। जब म टुकुल टुकुल हिँड्ने भए बाउको सपनाहरू फुलेको थियो। जसरी तिहारमा सयपत्री फुल्छ, त्यसरी नै बाउको अनुहारमा हाँसो फुलेको थियो। त्यसरी नै बाउको अनुहारमा हाँसो फुलेको थियो। जब म बिमारले लखनतरन हुन्थे, बाउले आफ्नो एक छाती अङ्गालोमा च्यापेर मलाई निको पार्थ्यो। त्यसबेला लाग्थ्यो मलाई बाउ भगवान पनि हो। जब म बिमारले लखनतरन हुन्थे, बाउले आफ्नो एक छाती अङ्गालोमा च्यापेर मलाई निको पार्थ्यो। त्यसबेला मलाई लाग्दथ्यो बाउ भगवान हो। जब म तिर्खाले व्याकुल हुन्थे, जब म तिर्खाले व्याकुल हुन्थ्यो, पानी बनेर बाउ पानी बनेर मेटाउँथ्यो मेरो प्यास। त्यसबेला मलाई लाग्थ्यो बाउ तिर्खामा मेरो पानी पनि हो, बाउ तिर्खामा मेरो पानी पनि हो। जब म स्कुल जाने भए, जब म स्कुल जाने भए विद्यालयहरूमा पढ्ने हरेक वर्णहरूको मालिक हो बाउ। म वर्ण र अक्षरहरूमा बाउको पसिना र प्रतिबिम्बहरू खोज्ने गर्थे। त्यसबेला मलाई लाग्थ्यो बाउ गुरु पनि हो। बाउ मैले देख्ने सपनाहरूको मालिक हो। बाउ मैले देख्ने सपनाहरूको मालिक हो। बाउ मैले देख्ने सपनाहरूको मालिक पनि हो। जुन सपनाहरू पुरा गर्न दिन रात एक गरिरहेको हुन्छ बाउ, जुन सपनाहरू पुरा गर्न दिन रात एक गरिरहेको हुन्छ बाउ, त्यसबेला मलाई लाग्थ्यो बाउ मेरो सपनाहरूको